9 नम्बरमा पर्न सफल खिलाराज राई खोटाङबाट हुनुहुन्छ उहाँ। त्यसै गरी 8 नम्बरमा आठौँ स्थान प्राप्त गर्न सफल सुरज सिंह काठमाडौँबाट, उहाँको पोइन्ट 6 रहेको छ। उहाँ क्याटेगोरी एबाट दसौँ, 9 र आठौँमा आउनुहुने साथीहरूलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु। बलिमान गुरुङज्यू क्याटेगोरी एबाट यस क्लबकै संस्थापक उपाध्यक्ष आदरणीय बलिमान गुरुङज्यू दसौँ स्थान हासिल गर्नुभएको छ। जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दै र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म नाइट चेस क्लबका पूर्व अध्यक्ष आदरणीय राजु कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एबाटै 9 नम्बरमा पर्ने सरोज महर्जन महाकाली म्युनिसिपालिटी ललितपुरबाट हुनुहुन्छ उहाँलाई पनि पुरस्कार दिनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी क्याटेगोरी एबाटै 8 नम्बरमा पर्न सफल प्रेम लिम्बूज्यूलाई इटलीबाट हुनुहुन्छ उहाँको 4 अङ्क छ, उहाँलाई पनि म नगद र प्रमाणपत्र लिइदिनको लागि अनुरोध।
महत्त्वपूर्ण तौरबाट चाहिँ हामीले अगाडि बढाइरहेको भने पक्कै छौँ। त्यस अर्थमा पनि आज यो छैटौँ चाहिँ राष्ट्रिय बुद्धिचाल जो आयोजना जुन नाइटचेस क्लबले गर्न सकेको छ, जुन सफलता चाहिँ एउटा चाहिँ सफलताको साथ चाहिँ आज समापन गरिरहेको छ, यसलाई हामीले हृदयदेखि नै चाहिँ आत्मसात गरेर चाहिँ अझ आउने दिनमा चाहिँ यसलाई अझ चाहिँ दीर्घजीवी बनाएर यसलाई अझ सक्षम बनाएर चाहिँ लिएर जानुपर्छ भन्ने मलाई लाग्दछ। त्यसको लागि हामीले विभिन्न तहबाट चाहिँ यो खालको खेलहरूलाई चाहिँ अझ चाहिँ महत्त्वको साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। प्रदेश सरकारले आउँदो 82लाई चाहिँ एउटा पर्यटन वर्षको रूपमा, कोशी पर्यटन वर्षको रूपमा चाहिँ मनाउने चाहिँ एउटा लक्ष्य राखेको छ र हामीले विगतका केही दिनहरूदेखि सदनमा मात्रै होइन विभिन्न प्लेटफर्महरूमा भनेर पनि आइरहेका छौँ। आज खेलकुदलाई पनि हामीले चाहिँ एउटा पर्यटनको रूपमा चाहिँ एउटा खेलकुद पर्यटनको रूपमा चाहिँ यसलाई अझ महत्त्वको साथ अगाडि बढाउनुपर्छ। यो खेलकुद पर्यटनलाई पनि जोडेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ त्यसमा महत्त्वको साथ यसलाई लिइरहेका छौँ। त्यसकारण पनि आउने चाहिँ 82 साल एउटा चाहिँ पर्यटनको दृष्टिले खेलकुदलाई पनि एउटा जोगाउनको लागि, घोचघोचाउनको लागि महत्त्वपूर्ण रहनेछ भन्ने कुरा चाहिँ एउटा विश्वासको साथ यहाँनिर चाहिँ राख्न चाहन्छु। र फेरि पनि नाइटचेस क्लबले आज वास्तवमा हामीले पुरानो स्मृतिलाई नजिकबाट टटोल्ने एउटा चाहिँ मौका पनि पायौँ, अवसर पनि पायौँ। त्यसको लागि चाहिँ आयोजक चाहिँ नाइटचेस क्लब र खास गरिकन चाहिँ बुद्धिचाल महासङ्घलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु।
प्रथम हुने समूहलाई पुरस्कार वितरण गर्न गइरहेको छु। म नाम बोलाउन चाहन्छु। सातौँ नम्बरमा पर्न सफल कृष्ण प्रसाद सिगदेल, छैटौँ नम्बरमा पर्न सफल रोशन खड्गी धरानबाट हुनुहुन्छ। म उहाँलाई पनि नगद प्रमाणपत्र र मेडल लिइदिनका लागि अनुरोध गर्दछु। र पाँचौँ नम्बरमा पर्न सफल शिवम कुमार विक युवा भण्डारी पोखराबाट हुनुहुन्छ। 12,000 राशिको पुरस्कार सहित प्रमाणपत्र र नगद लिइदिनका लागि अनुरोध गर्दछु। र यो चौथो नम्बरमा पूजा भण्डारी हुनुहुन्छ पोखराबाट। त्यस्तै गरी तेस्रो नम्बरमा हुनुहुन्छ गोर्खाबाट कपिल गुरुङ। कपिल गुरुङ तेस्रो नम्बरमा पर्न सफल हुनुभएको छ। कपिल गुरुङले यो वितरण गरिदिनुको लागि म सिन्दिरा जोशीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी दोस्रो हुन सफल रामहरि कार्कीज्यूलाई अगाडि आउन अनुरोध गर्दछु र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म कार्यक्रमका विशिष्ट अतिथि आदरणीय पूर्व प्रदेश सांसद माननीय श्री प्रसाद मैनालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नगद पुरस्कार 25,000 सहित दोस्रो हुन सफल रामहरि कार्की। अब म विनोद सदस्यको प्रथम हुन सफल आफूले खेलेको 9वटा राउन्डमा सम्पूर्णमा विजय हासिल गर्दै प्रथम हुन सफल हुनुभएको छ उदयपुरबाट रञ्जित राईज्यू। जोरदार तालीले उहाँलाई सम्मान जनाइदिनको लागि अनुरोध गर्दछु र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू, नेपाल बुद्धिजाल सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई डमी चेक, ट्रफी, प्रमाणपत्र र नगद 50,000 रुपियाँ वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पहिलो हुन सफल रञ्जित राई। अब म क्याटेगोरी ए बाट 1 नम्बरदेखि 7 नम्बरसम्म पर्न सफल खेलाडी साथीहरूलाई अगाडिको रोमा आएर बसिदिन अनुरोध गर्दछु। सातौँ नम्बरमा क्याटेगोरी एबाट सातौँ नम्बरमा पर्न सफल मेचीनगरकै खेलाडी हुनुहुन्छ उहाँ विकास मैनाली। त्यस्तै गरी छैटौँ नम्बरमा पर्न सफल निलम बस्नेत। त्यस्तै गरी पाँचौँ नम्बरमा पर्न सफल कृष्ण थापा। त्यस्तै गरी चौथो नम्बरमा पर्न सफल अनिसा गोयल धनकुटाबाट। त्यस्तै गरी तेस्रो नम्बरमा क्याटेगोरी एबाट पर्न सफल खोटाङबाट हुनुहुन्छ धीरेन राई र यो तेस्रो हुने नगद 15,000। त्यस्तै गरी दोस्रो हुने राजेन्द्र राईज्यू नगद 25,000 ट्रफी र प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि म बुद्धिजाल सङ्घका केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्याटेगोरी एबाट प्रथम स्थान हासिल गर्न सफल काठमाडौँबाट हुनुहुन्छ पोइन्ट 6 ल्याउनु भएको छ उहाँले पुरुषोत्तम चोप्लागाईलाई नगद 50,000 सहित ट्रफी, प्रमाणपत्र र मेडल र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।